आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2080 साल असोज महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हामी हरेक दिन मेषदेखि मीन राशि 12वटा राशिको दैनिक ताजा राशिफल लिएर उपस्थित भएका हुन्छौँ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार दैनिक कामहरू गर्न सकियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ र जीवनमा उन्नति र प्रगति गर्नको लागि शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट आफ्नो ग्रहदशा भाग्य हेराउन चाहनुहुन्छ र आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने 9847844095, 98099560 557मा फोन गर्नुहोला अथवा वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। अब भने सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको समय राम्रो देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ लाभ लिन सक्ने सम्भावना रहेको छ। मेहनतले आफ्नो अधिकार र प्रतिष्ठाहरूलाई सुरक्षित बनाउनको लागि राम्रो सफलता मिल्ने देखिन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र आजको दिनमा प्रतिस्पर्धामा तपाईँको विजय हासिल हुन सक्ने अवस्था देखिन्छ। जहाँ समस्या र जहाँ चुनौती, ती चुनौती ती समस्याहरूको सामना गर्दै आजको दिनमा मेष राशि अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। पेसा, व्यापार, व्यवसाय आदि क्षेत्रमा तपाईँको राम्रो रहेको छ र आजको दिनमा विशेष भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। नोकरी क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने कार्य सफलता मेष राशि राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनमा ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइबहिनी कुनै पनि व्यक्तित्व अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम सुरुवात गर्नुभन्दा पहिले एकपटक सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आशा दिने व्यक्तिहरूले तपाईँलाई झुक्क्याउन सक्छन्, अलिकति ख्याल गर्नुहोला। समयको गति र तपाईँका अवसरहरूलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थितिको सामना गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। स्वास्थ्यको लागि पाचन प्रक्रियामा केही समस्या आउने देखिन्छ, विशेष सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ गरिरहेको काममा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा मातृपक्ष आमाको माध्यमबाट कुनै पनि कामहरू गर्दा शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। महत्त्वपूर्ण योजना कार्यहरूलाई गोपनीयतामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बोल्दा विशेष ख्याल गर्नुहोला। बोली वचनको कारणले गर्दा विभिन्न व्यक्तित्वसँगको सम्बन्ध बिग्रिन सक्ने सम्भावना रहेको छ। अरूको लागि बढी सहयोगी हुनुपर्ने अवस्था देखिन्छ, विशेष ख्याल गर्नुहोला। साझेदारी कार्यमा सावधानी भएर अगाडि बढ्दा राम्रो हुनेछ। परिस्थिति तपाईँको अनुकूल बनाउनको लागि कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। आदरणीय जति पनि तपाईँको चाहिँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा घर परिवार आफन्त नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन उहाँहरूको सहयोगहरू लिएर अगाडि बढ्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहनेछ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईमा साहस, पराक्रम, आत्मविश्वासहरू बढ्ने देखिन्छ। मेहनत जसले गर्नुहुन्छ मेहनतीहरूको लागि आजको दिन समय उत्साहपूर्ण रहने देखिन्छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। पराक्रमद्वारा आफ्नो स्थापित अधिकारहरूलाई अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईको लागि चाहिँ विशेष गरेर मुद्दा मामिला शत्रुहरूलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ र आज विगतमा बाँकी रहेका कामहरूलाई दोहोर्याएर गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेको छ। जति पनि आजको दिन कर्कट राशि हुनुहुन्छ, यहाँहरूको लागि आर्थिक स्थिति राम्रो रहन सक्ने देखिन्छ र आफन्त, दाजुभाइ, दिदीबहिनी सबैको साथले कामहरू बन्ने देखिन्छ। हजुर, हामी यति बेला सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू व्यवसाय क्षेत्रमा शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। बोली व्यवहार आदि क्षेत्रमा तपाईको कार्यमा सफलता लिन सक्नुहुन्छ। आर्थिक अभावको तपाईलाई महसुस रहन सक्ने सम्भावना रहेको छ। आजको दिन आर्थिक क्षेत्रमा विशेष सावधानी भएर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। अवसर थुप्रै आउँछन्, अवसरलाई चिन्ने प्रयास गर्नुहोला। आफूलाई मनपर्ने सोखको ठाउँमा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। अरूको भरमा तपाईले चाहिँ विशेष गरेर मुख ताक्ने, अरूको आशा गरेर बस्ने नगर्नुहोला। आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। आजको दिनमा कुनै ठाउँमा तपाईले फाइदा हुने ठाउँमा धन लगानी लगाउनु पर्ने, भोलिको दिनमा फाइदा रहन सक्ने सम्भावना रहेको छ। त्यसैले सिंह राशि व्यक्तित्वहरू नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन तपाईलाई रहनेछ। भोलिको भरमा कुनै ठाउँमा काम बन्छन् भने कुनै ठाउँमा काम बिग्रिनेवाला छ। समग्र हेर्दा सिंह राशि राम्रो अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा व्यापक चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको लागि राम्रो देखिन्छ। रचनात्मक काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ। रमाइलो जमघट रहनेछ। मिष्टान्न भोजनको योग रहेका छन्। विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। विगतका कार्य सफलताले थप हौसला प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। नयाँ कामको प्रस्तावहरू आउनेछ। मनकी धनहरू कमाउन सक्नुहुन्छ। बिछोडिएका आफन्त परिवारजनसँग तपाईको भेटघाट हुनेछ। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ र आजको दिनमा मिठो मिठो खाना पाउनुहुन्छ। त्यसैले मैले के भन्छु भन्दा जति पनि कन्या राशि हुनुहुन्छ, आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा उन्नति र प्रगति राम्रो अवस्था छ। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध राम्रो रहेको छ। त्यसैले कन्या राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्मशील समय रहेको देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आजको दिन आर्थिक अभावको केही महसुस रहन सक्ने अवस्था देखिन्छ। सहयोगीहरू कमै भेटिन्छन्। चुनौतीहरू पन्छ्याउँदै अगाडि बढ्नुहोला। होसियारीपूर्ण तरिकाले कामहरू गर्नुहोला र आजको दिनमा समस्याप्रति गम्भीर नभन्दा दुःख पाइन्छ। खर्च बढ्नेछ। आर्थिक अभाव महसुस रहनेछ। पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्नको लागि केही समय प्रतीक्षा गर्नुहोला। छरछिमेका आफन्तमा केही असमझदारी बढ्न सक्ने सम्भावना रहेको छ। विदेश रहने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। त्यसैले म के भन्छु भन्दा तुला राशि नयाँभन्दा गरिरहेको काम गर्नुहोस्। आफन्तलाई पैसा सापटी नदिनुहोस्। हतारमा कुनै पनि कामहरू नगर्नुहोस् र छरछिमेकमा विवादहरू नगर्नुहोस्। र आजको दिनमा तपाईले चाहिँ विशेष गरेर एकैपटक धेरै कमाउन खोज्दा, एकैपटक धेरै फाइदा लिन खोज्दा पाएको अवसर, आफूले पाएको फाइदा पनि गुमाउनु पर्ने अवस्था रहन सक्छ। त्यसैले दैनिक कामलाई अगाडि बढाउँदा तुला राशि सफलता मिल्ने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको भौतिक स्रोत साधनहरू जुटाउन सक्ने राम्रो सम्भावना रहेको छ। गरिरहेको कामको राम्रो मूल्याङ्कन रहनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मन प्रफुल्ल रहनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन्। साझेदारी काममा पनि सफलता लिन सक्नुहुन्छ। चिताएका कामहरू बन्नेछन्। घर परिवार आफन्तको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। त्यसैले मैले के भन्छु भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, चाहेको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेका कार्यमा सफलता लिन सक्ने आजको दिन वृश्चिक राशि राम्रो रहेको छ। घर परिवार आफन्तको आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदाको लागि केही लगानी गर्दा पनि राम्रो देखिन्छ। अब हामी धनु राशिको बारेमा व्यापक चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनु राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईको लागि राम्रो छ। किन छ भन्दा जसले मेहनत गर्नुहुन्छ कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा मित्रतामा तपाईको राम्रो रहनेछ। प्रेम सम्बन्ध तपाईको राम्रो रहनेछ। दीर्घकालीन फाइदा कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने शोकको क्षेत्रमा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले मैले के भन्ने हो भने जति पनि तपाईको धनु राशि हुनुहुन्छ आजको दिनमा कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने, मेहनती व्यक्तिहरूको लागि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन रहेको छ। त्यसैले जति पनि धनु राशि हुनुहुन्छ यहाँहरूको लागि सरकारी कामहरू पनि बन्छ, व्यक्तिगत काम पनि बन्छ, विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। अब मकर राशिको हामी चर्चा गर्छौँ। मकर राशिलाई आज भाग्य र कर्मले साथ दिन्छ। आज प्रयत्न गर्दा सामाजिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। आफ्ना सूचनाहरू बाहिर सक्छन्, विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रतीक्षा गरेको नतिजालाई विशेष सावधानीपूर्ण तरिकाले अगाडि बढाउँदा राम्रो हुनेछ। अरूको लागि केही रकम खर्च गर्नुपर्ने सम्भावना रहला। आजको दिनमा अलि केही मेहनत गरेर अगाडि बढ्नुपर्छ। सङ्घर्षशील समय रहेको छ। आफ्नो गोप्य सूचनाहरू बाहिरिन सक्लान्, विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले मैले जति पनि तपाईको मकर राशि हुनुहुन्छ यहाँहरूलाई मैले भन्नुपर्ने कुरा के छ, गर्नुपर्ने कुराहरू के छ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले सामाजिक जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले मकर राशिको लागि भाग्य र कर्मले साथ दिन्छ। गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन रहने सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू कुनै पनि कामहरू दोहोर्याएर गर्दा सफलता लिन सक्नुहुन्छ। चिताएको कामहरू बन्नेछन्, पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। आहार विहार खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिकति केही समस्याहरू आउन सक्छन्। दौडधुप र सङ्घर्ष गर्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। केही उपलब्धिको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था रहन्छ र आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। चोटपटकको सम्भावना रहेको छ। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि अलिक केही मेहनत गर्नुपर्ला। यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोपनीयतामा ख्याल गर्नुहोला र सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। विगतका बाँकी रहेका कामहरू दोहोर्याएर गर्नुहोस्। दैनिक क्रियाकलापलाई अगाडि बढाउनुहोस्। अरूको विषयमा चासो नलिनुहोस्। यसरी लिनु अगाडि बढ्नुभयो भने कुम्भ राशि राम्रो हुने देखिन्छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि अझ अतिथिको रूपमा सम्मान मिल्नेछ। परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जन्माउन सक्नुहुन्छ। चुनौतीहरूलाई चिरेर अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध तपाईँको राम्रो हुनेछ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। जीवनशैलीमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मनोरञ्जनमय समय तपाईँको लागि रहनेछ। हर्ष उल्लासयुक्त समय तपाईँको लागि रहनेछ। त्यसरी कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा राम्रो रहने, बिछोडिएका आफन्त, टाढिएका साथीभाइसँग तपाईँको भेटघाट रहन सक्ने सम्भावना रहेको छ। व्यापारमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, यहाँले आँटेका कामहरू बनाउन सक्ने जति पनि मीन राशि हुनुहुन्छ राम्रो प्रगति अवस्था यहाँहरूको लागि देखिन्छ। औपचारिक रूपले तपाईँले चाहिँ कुनै पनि कामको आरम्भ गर्नको लागि पनि राम्रो रहेको छ र जीवनशैलीलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 12वटा राशिहरूको ताजा राशिफल राख्यौँ। यहाँहरूको माझमा आजको राशिफल के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएप अथवा भाइबरमा म्यासेजहरू गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।